अब समाचार विस्तारमा। भूमि व्यवस्थापनको क्षेत्रमा देखा परेका गुनासाको सम्बोधन, बेरुजु फस्यौट अभिलेख व्यवस्थापन, सुशासन प्रवर्धन, सेवा प्रवाह र फैसला कार्यान्वयनको समीक्षा गर्न विराटनगरमा 2 दिने कार्यशाला शुभारम्भ भएको छ। भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री बलराम अधिकारीले कार्यशाला समुद्घाटन गर्दै मालपोत र नापी कार्यालयमा विगतका जस्तै विकृति देखा परेमा कारबाही गर्न मन्त्रालय अग्रसर भएको बताउनु भएको छ। उहाँले मालपोत र नापीका 52 कार्यालयका प्रमुखलाई जनमुखी भएर सेवा दिन निर्देशन दिनुभयो। उहाँले अगाडि भन्नुभयो,
अप्ठ्यारो भयो, मिलेन, यसलाई परिवर्तन गर्नुपर्छ। अहिलेको माग, अहिलेको समस्यालाई सम्बोधन गर्ने गरी नीतिविधिहरू बनाउनुपर्छ भनेर हामी अहिले नयाँ प्रणालीमा छौँ। यो नयाँ प्रणालीमा काम गर्ने सन्दर्भमा नमिलेका कुराहरूलाई मिलाउँदै जाने हो क्रमशः, तर भएको अधिकारलाई प्रयोग गरेर उच्चतम नतिजा ल्याउने, उच्चतम नतिजा देखाउने हो। त्यो गरियो भने मात्रै अहिलेको परिपाटी, अहिलेको व्यवस्था जनताले सोचेका कुराहरू पुरा हुन सक्छन् भन्ने मलाई लाग्छ।
जनतालाई दुःख दिने कर्मचारीलाई अपायक सरुवा गरेर दुःख भोग्न बाध्य पार्ने काम गर्न नपरोस् भन्नेतर्फ सचेत हुन आग्रह गर्नुभयो। कोशी प्रदेशका प्रमुख सचिव केदार प्रसाद शर्माले सरकारको सुशासनप्रतिको प्रतिबद्धता पूरा गर्न सबै कर्मचारीले हातेमालो गर्नुपर्ने बताउनुभयो। भूमि व्यवस्था कार्यालयका सचिव अर्जुन पोखरेलले वर्तमान मन्त्रीले भूमि र सहकारीका क्षेत्रमा ऐतिहासिक काम गर्न सफल भएको बताउनुभयो। उहाँले मालपोत नापीका प्रमुखले आफ्नो मातहतलाई गुनासा रहित तुल्याउन, सेवा प्रवाहमा पूर्ण रूपमा सुशासन र पारदर्शिता अपनाउन निर्देशन दिनुभयो। मन्त्रालयका उपसचिव कृष्ण भण्डारीको सहजीकरणमा भएको कार्यक्रममा मन्त्रालयका सहसचिव मदन कोइराला, मन्त्रीका प्रमुख स्वकीय सचिव भेषराज पाण्डे सहितको उपस्थिति रहेको थियो।